फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। मैले आग्रह गर्छु, मलाई चाहिँ त्यहाँ सहमहामन्त्री दिनुहोस् भन्छु। म ढाँट्दिनँ तपाईँहरूलाई अरू जस्तो, म माथिबाट तल झर्ने मान्छे होइन, म तलबाट माथि जाने हो। न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोै हुनुहुन्छ होला। पार्लियामेन्ट कु गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनलाई छ। हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थे नि, उहिले सिटौला दाईले लिड गर्नुभएको थियो नि। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन हामी। हाम्रा तीन भाइ बुढाबाहरूले लोभ नगर्ने। न्यायालय भनेको चाहिँ कुखुराको माउ जस्तो हो, जनता भनेका चल्ला हुन् र राज्य सत्ता भनेको चाहिँ चिल हो। जब जब चिलले चाहिँ एट्याक गर्न खोज्छ, अदालतले अथवा न्यायालयले न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले चाहिँ त्यो कुखुराले आफ्ना बच्चालाई जसरी पखेडाभित्र लुकाएर बचाउँछ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायिक निकायले पनि नागरिकलाई जोगाउनुपर्छ, नागरिकका बेसिक फन्डामेन्टल राइटहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने मूलभूत एउटा सिद्धान्त लोकतन्त्रको एउटा सिद्धान्त हो। त्यसै कारणले गर्दाखेरि हामी तमाम यहाँ जो तपाईँको अगाडि छौँ, हामी काङ्ग्रेस भएको एउटा कारण यो पनि हो, हो कि। त्यस कारणले गर्दाखेरि अब सहकारीको सवालमा भोलि के फैसला आउँछ त्यो त न्यायालयमा विचाराधीन विषय भयो। फैसला आइसके पछाडि बोलिने विषय त्यो फैसलाले बोल्छ र त्यसलाई सबै नागरिकले सम्मान गर्छन् र मलाई लाग्छ त्यो रविजीले पनि सम्मान गर्नुहुन्छ, होइन? सम्मान गर्दिनँ भन्ने कुरै आउँदैन, उहाँ पनि एउटा लोकतन्त्रवादी नेता हो। तर अहिले जे भइरहेको थियो, जुन रवैया देखिराखिएको थियो हामीले, त्यो रवैया ठिक थिएन। र अहिले जसरी न्याय सम्पादनको क्षेत्रमा ढिलै भए पनि न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोै हुनुहुन्छ होला। अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पऱ्यो नि अहिलेसम्म त। मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन, आदेश आयो अरे भनेको मैले हेरेको छैन। तर जेसुकै भए तापनि न्यायमूर्तिहरू जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु। हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ, होइन? हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ। हामी त लोकतन्त्रवादी मान्छे, हामी त न्यायालयलाई उच्च सम्मान गर्छौँ। त्यस कारणले यो निर्णय अहिले नेपाली जनता तमाम, अब यो मेरो पार्टीको धारणा त होइन, यो मेरो व्यक्तिगत धारणा हो, तर आम काङ्ग्रेसले पनि 98% नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि यसलाई स्वागत गर्नुहुनेछ र यो स्वागतयोग्य छ भन्न चाहन्छु। अब धेरै मान्छेलाई धेरै कुरामा धेरै ठाउँमा हतार हुनसक्छ, कसैलाई प्रधानमन्त्री हुन हतार होला, कसैलाई पार्टी सभापति हुन हतार होला। अब म पनि राजनीति गर्ने मान्छे, मेरा पनि विभिन्न आकाङ्क्षाहरू छन्, तर मेरो प्रधान कार्य चाहिँ त्यो होइन। मेरो प्रधान कार्य चाहिँ कति मैले मेरो जीवनमा मर्नु अगाडि पुण्य सञ्चय गरेँ, अर्को पुस्ताको निम्ति मैले समाजलाई पुण्य गरेर मैले पुण्य सञ्चय गर्ने कुरामा चाहिँ मैले कति प्रतिस्पर्धा गर्न सकेँ मेरो समाजभित्र भन्ने कुराले मेरो जीवनलाई ठुलो अर्थ राख्छ। अब यो पोलिटिक्स चाहिँ सेकेन्डरी विषय हो मेरो लागि है, मैले अनेस्टली भने तपाईँहरूलाई। र अब तर पनि अब मान्छे हो होइन, म पनि मान्छे नै हुँ, मसँग पनि केही महत्त्वाकाङ्क्षाहरू त छन्। यद्यपि म त्यति धेरै महत्त्वाकाङ्क्षी पनि छुइनँ कि म अहिले भर्खर 14औँमा आफैसँग लडेका साथीहरूलाई हलाल गर्दै होइन 15औँमा नाटकीय ढङ्गले तिनलाई ठोक्नुपर्छ भन्ने लाइनमा छुइनँ म। मेरो चाहिँ के हो भने सिनियर दाईहरू हुनुहुन्छ, एउटा इतिहास बोकेर आएको, लोकतन्त्रका निम्ति वर्षौँदेखि लड्नुभएको ठुलो इतिहास बोकेका साथीहरू, दाईहरू, दिदीहरू होइन हुनुहुन्छ यो पार्टीभित्र, उहाँहरूसँग छलफल गर्छु। र अब अलि धेरै ठुल्ठुला पदहरू उहाँहरूलाई नै छोड्ने हो। अब तर पनि यसो पदाधिकारीमा यसो हामीलाई टाउको लुकाउनु ठाउँ दिनुहोस् भन्ने मेरो आग्रह रहन्छ। तर अब नेताहरूले, दाईहरूले अब हलिगोठाला जस्तै सोचेर होइन यी चाहिँ हाम्रा हरुवा चरुवा हुन्, यी हाम्रा चाहिँ नोकर हुन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ भन्नुभयो, त्यस्तो सोच्नुभयो होइन, र दमन गर्न खोज्नुभयो भने अब भर्खर जेनजी मुभमेन्ट भएको छ हेर्नुहोस्, हामी त जेनजी उमेर पनि कटिसकेको होइन। अब हामी के जेड सुपर प्लस जेनजी होला, हामी काङ्ग्रेसभित्रको त हामी पनि जेनजी नै हो नि त। पुस्ताको हिसाबले हेर्दा हाम्रो पुस्ताले एउटा नयाँ टिम बनाएर दन्काइदिनु पनि सक्छ हो कि। यो कुरामा पनि नेताहरूलाई सचेत रहनको निम्ति म आग्रह गर्न चाहन्छु। र यदि पदाधिकारीभित्र हामीले ठाउँ नपाउने स्थिति भयो, दमन गर्नुभयो, उत्पीडन गर्नुभयो भने त्यहाँ पदाधिकारीको नि अलि हेभीवेट पदाधिकारीमा हाम्रो उम्मेदवारी जान्छ, यति बुझ्नुहोस्।
अनि स्पष्ट भनिदिनुहोस्, यो घुमाउरो भाषामा होइन, तपाईँ के कुन पदमा उठ्ने हो तपाईँ?
भनेको शेखर कोइरालाले तपाईँलाई पदाधिकारीभित्र राख्नु भएन भने छुट्टै टिम बनाउने होइन?
होइन, मेरो सिम्पल छ, मैले यसो
त्यसो भए तपाईँको उद्घोष यही होइन आज?
सुन्नुहोस्, दुई तिनवटा अप्सन छन्, सुन्नुहोस्। एउटा चाहिँ म अब अहिलेसम्म म डाक्टर शेखर कोइरालाको अथवा कोइरालाहरूको टिमको मान्छे हो, लजाउने कुरा भएन, खुल्लै भन्नु पऱ्यो। मैले आग्रह गर्छु मलाई चाहिँ त्यहाँ सहमहामन्त्री दिनुहोस् भन्छु, म ढाँट्दिनँ तपाईँहरूलाई अरू जस्तो। म माथिबाट तल झर्ने मान्छे होइन, म तलबाट माथि जाने हो, मेरो जीवन पनि त्यस्तै छ। तल सुकुम्बासीको छोरो यहाँ आइपुगेको छु अहिलेसम्म होइन। भन्दाखेरि मैले चाहिँ यो धम्काउने गर्ने काम पनि गर्दिनँ। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु, उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन, योपल्ट सभापतिमा बुढाहरूलाई, सिनियरहरूलाई, दाईहरूलाई, 20औं 30औं वर्षदेखि दुःख गरेका मान्छेहरूलाई हामी सहयोग गरिदिन्छौँ। अब त्यसमा पनि अप्ठ्यारो स्थिति आएछ भने सभापतिको नयाँ क्यान्डिडेट क्लिन छवि भएको चन्द्र भण्डारी टाइप भने मैले तपाईँलाई, हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थे नि, उहिले सिटौला दाईले लिड गर्नुभएको थियो नि, सशक्त थर्ड पोलको निर्माण गरेर देशभरिका कार्यकर्तालाई आह्वान गरेर हामी चाहिँ एउटा नयाँ प्यानल, जेनजी प्यानल घोषणा गरिदिन सक्छौँ।
जेनजी प्यानल आउँदैछ त, गगन थापा आउँदै हुनुहुन्छ सभापतिमा।
स्थिति त्यो आउन सक्छ। अब गगन थापा त महामन्त्रीको मान्छे माथि जाने जेनजी नै भएन नि, उहाँ त, उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेका हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन।
अब सभापति बनेर चलाउने रे, अब सभापति बनेर चलाउने रे गगन थापा।
अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेको इनफ पद हो, महामन्त्रीसँग यति धेरै एक्जिक्युटिभ पावर हुन्छ कि होइन, त्यसो होइन, उहाँले अझै माथि जाने ठाउँ छ।
त्यसो भए पुग्यो होइन गगन थापालाई अब महामन्त्री।
तर यद्यपि अब गगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ होइन। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले। त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ, धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन, किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो? हामीले सोध्न पाउनु पऱ्यो परेन? नागरिकले सोध्न पाउनु पऱ्यो परेन? त्यस कारणले धेरै आश गर्ने ठाउँ छैन। यद्यपि उहाँहरू सबै सुध्रिनु होला, राम्रो गर्नु होला, आफू व्यक्ति केन्द्रित पोलिटिक्स नगर्नु होला, समूह केन्द्रित र देश केन्द्रित, नागरिक केन्द्रित राजनीति उहाँहरूले गर्नुहोला भन्ने ठाउँ अझै बाँकी छ। त्यस कारण धेर नआत्त्यौँ, राम्रै गर्नुहुन्छ भन्ने विश्वास गर्छु। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन हामी, हामीले भोट दिएर रामचन्द्र पौडेल बन्नुभएको र त्यो संविधानभित्र रहेर सुशीला कार्की यो देशको अहिले प्रधानमन्त्री बने भन्नुहुन्छ होइन, यो हो नि त कुरा। भनेदेखि हामी जसले हामीले बनायौँ होइन, हामीले बनाउने मान्छे, बनाएको मान्छेले हामीलाई फ्याल्ने भन्ने क्लज संविधानमा कहाँ छ? र यदि नेचरल ल लागू हुन्छ भने जसरी कोशी उत्तर उँभोबाट दक्षिणतिर बग्छ, भारत प्रदेशतिर घुम्छ नि त, चाइनातिर त बगेको छैन, पहाडमा उकालोबाट ओह्रालोतिर जान्छ नि त होइन, अनि अङ्गुर माथिबाट तलतिर झर्छ, ग्राभिटेसन ल हो त्यो। त्यसरी नै दुनियाँमा कुनै नेचुरल ल छ यदि एक्जिस्ट गर्छ भने यो पार्लियामेन्ट रिइन्स्टेट हुन्छ। र न्यायालयमा भएको न्यायिक विषय हुन चाहिँ फेरि पनि भन्नु पऱ्यो, सुन्नुहोस्, फेरि पनि माफ पाउने भन्नु पऱ्यो। अब सम्माननीय न्यायमूर्तिहरूले निर्णय गर्दै हुनुहुन्छ, तर मलाई विश्वास के छ भने उहाँहरूले नेचुरल लभन्दा बाहिर गएर त्यो फैसलै गर्नुहुन्न। अब कति समय कुर्नुहुन्छ के गर्छ थाहा छैन।
भनेको चुनावमा जाँदैन देश।
त्यस कारण राजनीतिक दलहरूले राज्यको जिम्मा लिनुपर्छ। हिजो जे भयो भयो होइन, हिजो जे भयो भयो। अब आगामी दिनमा पनि आगामी चुनावको म्यान्डेटभन्दा अगाडि हाम्रा तीन भाइ बुढाबाहरूले लोभ नगर्ने, आइदर पार्लियामेन्टभित्रबाट अलि स्वतन्त्र टाइपको, अलि पिपुलले एक्सेप्ट गर्न सक्ने राम्रो छवि भएको मान्छेलाई राज्यको नेतृत्व दिने, जेनजीहरूसहितको समूहलाई ल्याएर गोलमेच गरेर जेनजीहरूसहित राखेर सरकार बनाउने अथवा एउटा स्टियरिङ कमिटी जस्तो बनाउने र देशलाई चाँडोभन्दा चाँडो चुनावमा लाने र निकास दिने, त्यहाँभन्दा अर्को कुनै बाटो छैन। पार्लियामेन्ट कु गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनलाई छ। सुन्नुहोस्, छ, त्यो पनि छ, तपाईँलाई त्यो पनि भनिदिन्छु म। यदि यो संविधानलाई जेनजी मुभमेन्टले होइन फ्याँकिदिएको भए, माओ सेतुङले चिनमा 1949 अक्टोबर 1 तारिकमा जसरी the declaration of independence of China भने जसै गरी यहाँ चाहिँ the independence of Nepal, the Gen Z leader भनेर आफूलाई घोषणा गरेर खुला मञ्चबाट संविधान उहाँहरूले फ्यालेको भए, राष्ट्रपति कु भएको भए, सबै नेताहरू भागाभाग भएको भए, देशै छोडेको भए त्यो अर्को परिस्थिति बन्थ्यो। तर संविधान यो मान्छु भनिसके पछाडि अब हाम्रो पार्लियामेन्ट हाम्रो लोगो फाल्ने अधिकार कसैलाई छैन। नेताहरूले, मुठीभर मान्छेहरूले, केही ब्युरोक्राट्सहरूले जसरी आतताई हिसाबले देश चलाउनु भयो होइन, राज्य सत्ता लुट्नुभयो, देश दोहन गर्नुभयो, नागरिकलाई एयरपोर्टबाट बाहिर जाँदा समेत नेपाली नागरिक भए बापत पैसा नतिरिकन एयरपोर्टमा घुस नखाइकन उड्न नसक्ने स्थितिमा जो पुर्याउनु भयो, हजारौँ हाम्रा बच्चीहरू, हाम्रा छोरीहरू नर्स पढ्नबाट विमुख गराउनु भयो, डाक्टर पढ्नबाट विमुख गराउनु भयो, पढ्न चाहेको विषय पढ्नबाट विमुख गराउनु भयो, उपचारबाट विमुख गराउनु भयो र नागरिकको पीडा नबुझेको कारणले के भयो, त्यो सबै चिज पोखिएर सडकमा आयो। त्यस कारणले यो स्थिति भयो। मलाई के लाग्छ भने अब नेताहरूले कुरा बुझ्नुभएको छ, नबुझे अझै बुझ्नुहुन्छ, अझ नबुझ्नुभयो भने दुर्भाग्यपूर्ण स्थिति फेरि निर्माण हुन्छ। तर अहिले चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ, गर्नुपर्छ र यही पार्लियामेन्टभित्रबाट जेनजीका मागसहित जायज मागहरूलाई र पोसिबल मागहरूलाई यही पार्लियामेन्टले संविधानमा लगेर होइन सम्बोधन गरेर व्यवस्था गरिदिनुपर्छ र फ्रेस इलेक्सनमा चाँडोभन्दा चाँडो जानुपर्छ। फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। चुनाव हुने लक्षण नभइसकेपछि हामीले के भन्नु पर्यो भन्दा पार्लियामेन्ट रिस्टोर गर भन्नु पर्यो। यो त फेरि हाम्रो पुरानो माग हो, आज होइन। त्यो सेम डेको क्लिप हेर्नुहोस् तपाईँ। पार्लियामेन्ट रिस्टोर गरौँ होइन, जेनजीहरूका सम्बोधनलाई मागलाई सम्बोधन गरौँ, यही संविधानमा व्यवस्था गरौँ अनि चुनावमा लैजाउँ पनि भनेको छ नि त हजुर। टिक्लिक्क एउटा क्लिप टिपेर चाहिँ बोल्न पाइएन नि त। चुनाव यो अन्तरिम सरकारले फागुन 21 मा मैले एकपल्ट भनेको छु है, फेरि पार्ट पार्टमा होइन, भित्रपट्टि बाक्सा छेउमा सेनालाई राखेर होइन, पहिलेको भन्दा उल्टो सिस्टमबाट गराएर बाक्सा चेन्ज गर्ने गरी प्लान गरेर पार्ट पार्टमा गरेर जेठसम्ममा चुनाव सक्ने कुरा चाहिँ पोसिबल होला। यो मैले क्लियर गरिदिएको छु त्यति बेला पनि, अहिले पनि रिक्लियर गर्न चाहन्छु फेरि है। तर वान सर्ट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।